नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
विरोधकै बीच बजेटमाथिको छलफल जारी। सत्तापक्षका सांसद बोल्दा रास्वपाको चर्को नाराबाजी। पटक पटक सत्तारूढ दलकै नेमापतिले सकस, सभामुखको भूमिका नै तटस्थ देखिएन।
सुशासनको मुद्दामा माओवादीले सम्झौता गरेको आरोप, पार्टीभित्रै नेताको तीव्र आलोचना, सरकारले सीआईबी र अख्तियार लगाउने धम्की दिएको उपमहासचिव पुनको दावी।
ललितपुरको गढको स्थित फ्लाइओभरको निर्माण कार्य सम्पन्न। असार 6 गते प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने फ्लाइओभर सञ्चालनपछि गढको क्षेत्रको ट्राफिक जाम हट्ने।
इरान र इजरायल बीच 4 दिनदेखिको दोहोरो आक्रमण अझै रोकिएन। आणविक केन्द्र र सैन्य अखडामा इजरायलको निशाना, 224 इरानी मारिँदा 24 इजरायलीको पनि मृत्यु।
र त्रिकोणात्मक टी20 सिरिजको पहिलो खेलमा नेपालले आज नेदरल्यान्डसँग खेल्दै। नेपाली टोलीमा नयाँ 3 खेलाडीलाई अवसर, दुवै टोली पहिलो जितको खोजीमा। अब समाचार विस्तारमा। असार 6 गतेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर हुने भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले असार 6 गते बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर हुने जानकारी दिनुभएको हो। साथै बैठकले विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत स्वीकृत गरेको छ। उक्त प्रस्ताव उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुभएको थियो। साथै विनियोजन विधेयक 2082 माथिको विभिन्न मन्त्रालय एवं सचिवालय अन्तर्गतका विभिन्न शीर्षकहरूमाथि छलफल गर्न र सम्बन्धित मन्त्रीले आफ्नो मन्त्रालय र सचिवालयसँग सम्बन्धित प्रश्नहरूको उत्तर दिनको लागि आगामी असार 5, 6 र 7 गतेका दिनहरू तोकिएको सभामुख घिमिरेले जानकारी दिनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट यथार्थपरक, कार्यान्वयन योग्य र विश्वसनीय रहेको दावी गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले बजेट निर्माण सार्वभौम मान्यताका आधारमा गरिएको उल्लेख गर्दै चालु आर्थिक वर्षको तुलनामा बजेट आकार केवल 5.56% मात्र वृद्धि गरिएको जानकारी दिनुभयो। उहाँले बजेटको आकार, बजेटको स्रोत, राजस्व परिचालन र अन्तर्राष्ट्रिय सहयोग परिचालन सबै यथार्थपरक रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले पछिल्लो दिनहरूमा ऋणको पासो, ऋणको आकार बढेको र ऋण लिने सम्बन्धमा होसियार हुनुपर्ने चर्चा र टिप्पणी हुने गरेको बताउँदै आफू त्यो विषयसँग जानकार रहेको जिकिर गर्नुभयो। उहाँले ऋणको लागि ऋण दिने नभई प्रतिफल सुनिश्चित हुने गरी खर्च गर्ने गरी मात्रै ऋण लिनुपर्छ भन्नेमा सरकार सचेत रहेको दावी गर्नुभयो।
चाहिँ 3 करोडको सीमा कहीँनिर इरर भएको रहेछ भने हामी बजेटको चाहिँ जुन मार्गदर्शन हामी तय गर्छौँ, बजेट कार्यान्वयनको मार्गदर्शन जुन तय हुन्छ त्यति बेला हामी चाहिँ सङ्घीय सरकारले कार्यान्वयन गर्ने योजनाहरू 3 करोडका आयोजनाहरूमा कन्फाइन हुने गरिकन हामीले प्रबन्ध गर्छौँ भनेर मैले अघि पनि चर्चा गरिसकेका छु। त्यस कारणले यो सच्चाइलाई आत्मसात गरिदिनका लागि म प्रश्नकर्ता मान्यज्यूलाई पनि हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी अघि मान्यज्यूहरूले चर्चा गर्नुभएको छ कि हामीले वास्तवमा पालिकाहरूसँग जोडिएर 753 पालिकाहरू छन्, तिनीहरूसँग यो चाहिँ तिनीहरूलाई पूर्वाधारसँग जोड्ने, चाहिँ सडक सञ्जालसँग जोड्ने, कालोपत्री सडकसँग जोड्ने यो चाहिँ स्थानीय तहको चाहिँ चाहना पनि छ, आवश्यकता पनि छ। यस विषयमा सरकारको के छ भन्ने सन्दर्भमा हामी अहिले खास गरी सङ्घ, प्रदेश र पालिकाका क्षेत्राधिकारहरूमा हामी स्पष्ट हुन चाहिरहेका छौँ।
अर्थमन्त्री पौडेलले सरकार ऋणप्रति सजग रहेको समेत दोहोर्याउनुभयो।
नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले आगामी आर्थिक वर्षको बजेटलाई सरकारका मन्त्रीहरूले एकलौटी कब्जा गरेको आरोप लगाउनु भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले मन्त्री र नेताका बुबा आमाका नाममा तथा पार्टी र जनसंगठनका कार्यालय बनाउन अरबौं बजेट बाँडिएको जिकिर गर्नुभयो। दुर्गम जिल्लाहरूमा स्वास्थ्य चौकी, खानेपानी जस्ता आधारभूत आवश्यकताहरूमा बजेट नभएर जनता छटपटाइरहँदा त्यतातिर सरकारको ध्यान नगएको जिकिर गर्नुभयो।
सामाजिक क्षेत्रमा बजेट बढाइएको छैन। एकातिर निजीकरणले शिक्षा महँगो भएको छ, आम जनताको पहुँचबाट शिक्षा टाढा भएको छ। अर्कोतिर सामुदायिक शिक्षाको गुणस्तर बढाउनेमा सरकारको प्राथमिकता छैन। एआई लगायतका नयाँ प्रविधिको विकासले आर्थिक क्रियाकलापमा तीव्रता ल्याउँछ, बजार प्रतिस्पर्धात्मक बनाउँछ। त्यसैले शिक्षामा विनियोजित कुल बजेटमध्ये 70% व्यावसायिक र प्राविधिक शिक्षामा लगाउनु पर्नेमा त्यसो गरिएको छैन। स्वास्थ्य क्षेत्रमा माफियाकरण छ। महँगो स्वास्थ्य सेवा जो सर्वसाधारण जनताको लागि आकाशको फल जस्तो हुन पुगेको छ। यसरी सारमा बजेटले समाजवादको दर्शन बिर्सिएको छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले वर्तमान बजेट कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै भएको टिप्पणी गर्नुभएको छ। उहाँले हरेक वर्ष 5 लाख नेपाली श्रम बजारका लागि तयार हुने भए पनि उनीहरूलाई रोजगारी दिने गरी बजेटमा कुनै कार्यक्रम समावेश नगरिएको बताउनुभयो।
प्रस्तुत बजेट पनि त्यसैको एउटा निरन्तरता भन्दा बढी केही हो जस्तो लाग्दैन। बजेट प्रस्तुत हुँदा आम नेपाली जनतालाई कौवालाई बेल पाक्यो हर्ष न विस्मात भएको छ। यो बजेटले आम बहुसंख्यक नेपाली जनतालाई खुसी बनाउन सकेको छैन। आम जनता खुसी नहुने बजेटको स्वामित्व पनि आम नेपाली जनताले लिन सक्ने कुरा पनि भएन। त्यो अवस्थामा यो बजेट मुठीभरका थैली चिया वर्गका, थैली शाह वर्गका निम्ति बनेको हो भन्दा फरक पर्दैन। यो बजेट आम नेपाली जनताको लागि बनेको होइन भनेर बोलिरहँदा मैले तथ्यहीन आरोप लगाएको छैन।
नेकपा एमालेका सांसद पदम गिरीले सरकारले अनुशासनको सीमाभित्र रहेर बजेट ल्याएको बताउनु भएको छ। उहाँले अनुशासनले भोलिका दिनहरूमा योजनालाई कार्यान्वयन गर्ने, पुँजीगत खर्च बढाएर परिणाममुखी बनाउने र उत्पादनमुखी बनाउन सकिन्छ भन्ने कुरामा विश्वास लिएको जिकिर गर्नुभयो।
चाहन्छु। अर्कोतर्फ राष्ट्रिय योजना आयोगले जुन दिएको बजेटको सीमा थियो 9 खर्ब 75 अर्बको सीमाभित्र बसेर 19 खर्ब 64 अर्बको बजेट ल्याउने काम गरेको छ। यसमा पनि योजना आयोगले दिएको सीमालाई क्रस गर्ने काम सरकारले गरेन। त्यो अनुशासन कायम गर्ने कुराले के देखाउँदैछ भने भोलिका दिनमा यो योजनालाई कार्यान्वयन गर्न सकिन्छ, हाम्रा पुँजीगत खर्चहरूलाई अधिकतम खर्च गर्न सकिन्छ, यसलाई परिणाममुखी बनाउन सकिन्छ, उत्पादनमुखी बनाउन सकिन्छ भन्ने कुरामा यसले हामीलाई विश्वास दिलाएको छ। यस अर्थमा पनि म सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर सम्मानीय सभामुख महोदय, आयोजना छनौट गर्दाखेरि विगतमा जुन प्रकारको चाहिँ लोकरिजाइको कामहरू हामीले गर्ने गर्थ्यौँ, 18,000 भन्दा बढी।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले आफ्नो स्वार्थ पूरा गर्नका लागि योजना बैंकलाई सरकारले हतियार बनाएको आरोप लगाउनु भएको छ। सांसद बस्नेतले सत्तापक्षले तथ्यलाई धुवाको पदार्थले पर्दाले छोप्ने कोसिस गरेको आरोप समेत लगाउनुभयो।
अब बाँकी समाचार। भैरवा कारागारको ब्लक नम्बर 4 मा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संस्थापक सभापति रवि लामिछानेले कारागारबाटै भिजिट भिसा प्रकरणमा पार्टीलाई कुनै पनि सम्झौता नगर्न निर्देशन दिएका छन्। सोही अनुरूप रास्वपाले विगत 20 दिनदेखि गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसदमा नाराबाजी र विरोध गर्दै आएको छ। हालसम्म संसद बैठक अवज्ञा गरेको रास्वपाले अब के गर्छ त्यो भने अनिश्चित देखिन्छ। एक रिपोर्ट।
भैरवा कारागारको तातो हावा खाइरहेका रास्वपाका संस्थापक सभापति रवि लामिछानेले आफू जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार रहेको तर सिङ्गो पार्टी पंक्ति र आफ्ना 19 जना सांसदलाई भिजिट भिसाका नाममा मानव तस्करहरूसँग कुनै पनि सम्झौता नगर्न निर्देशन दिएका छन्। पार्टीका कार्यवाहक सभापति दिपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ कारागारमा भेट्न पुगेका बेला लामिछानेले सो निर्देशन दिएका हुन्। लामिछाने कारागार पुगेपछि केही सुस्ताएको रास्वपा उनले कारागारभित्रैबाट हौसला दिएपछि नेता कार्यकर्ताहरू थप हौसिएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै उनीहरूले विगत 20 दिनदेखि संघीय संसद अवरोध गरिरहेका छन्। प्रतिपक्षमा रहेको मुख्य दल माओवादी केन्द्रले साथ छोडे पनि रास्वपा भने आफ्नो एजेन्डामा हालसम्म पनि अडिग देखिन्छ। रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले भिजिट भिसाको आवरणमा राज्य संयन्त्रले नै नीति बनाएर मानव बेचबिखन गरिरहेको भन्दै छानबिन बनाउनु पर्ने अडान दोहोऱ्याएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै परियारले राज्य जनताका लागि हो कि शासकहरूका लागि भन्दै प्रश्न गरे। उनले आफ्ना नागरिकहरूलाई तस्करी गर्ने राज्यलाई कसले जवाबदेही बनाउने भन्दै प्रश्न तेर्साएका थिए। परियारले गृह प्रशासनकै मिलेमटोमा मानव तस्करी भएको आरोप लगाउँदै आफूहरूले आवाज उठाइरहँदा पनि बल प्रयोग गरेर सदन चलाउनु दुर्भाग्यपूर्ण भएको जिकिर गरे।
यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो? सम्मानित सभामुख महोदय, आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने? सम्मानित सभामुख महोदय, सिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ। जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ।
रास्वपाकी सांसद सोभिता गौतमले सरकारले आफूहरूको कुरा सुन्नै नचाहेको, सदनमा आफूहरूलाई बेल घेराउ र नाराबाजी गर्न बाध्य बनाएको बताएकी छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले वार्ताका लागि कुनै प्रयास नै नगरेको आरोप लगाइन्। उनले आफूहरूले गृहमन्त्रीमाथि आक्षेप मात्र लगाउने भन्दा पनि मानव तस्करी जस्तो गम्भीर विषयमा स्वच्छ छानबिन समिति बनाउनु पर्ने तर्क गरिन्। सरकारले टाइमलाइन सहित छानबिन समिति बनाउने प्रस्ताव ल्याएमा धेरै कुरा सम्बोधन हुने र आफूहरू त्यसमा सहमत हुने उनको भनाइ थियो।
एउटा सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, यो मुद्दाको हकमा हामी राष्ट्रिय सहमति गरेर समाधानको बाटोमा जानुपर्छ, जनतासँग जोडिएको विषय हो भन्दा उहाँहरू आइपुग्नु भएन। त्यही कारणले गर्दाखेरि अब सदन अब सुचारू रूपमा चलाउने यो मुद्दालाई छोडिदिने हो भनेदेखि त हामी यहाँ हुनुको केही अर्थ भएन। उहाँहरूले त्यत्रो धेरै पठाइरहनु भएको छ सन्देश, हरेक दिन पठाइरहनु भएको छ। स्वयं बेचिएको मान्छेलाई हामी बेचिएका छौँ, तपाईँहरूले यो मुद्दा चाहिँ नछोड्नुहोस् है भनेर भनिरहनु भएको छ। लाखौँ मान्छे, लाखौँ नेपालीहरू हिँडिरहनु भएको छ। अब यो विषयलाई चाहिँ हामीले यत्तिकै छोड्ने विषय भएन।
सोमबार बिहान करिब 1 घण्टा सभामुख देवराज घिमिरे र रास्वपाका कार्यवाहक सभापति दिपी अर्याल र प्रमुख सचेतक सन्तोष परियारबीच संसद खोल्ने विषयमा भएको छलफल निष्कर्षबिन टुङ्गिएको थियो। सभामुख घिमिरेले बजेटमा व्यापक छलफल हुनुपर्ने बेला संसद अवरुद्ध हुँदा जनतामा गलत सन्देश जाने भन्दै अवरोध अन्त्य गर्न आग्रह गरेका थिए। विपक्षले उठाएका मुद्दाहरू गम्भीर भएकैले आफूले 2 हप्ता सहमतिका लागि संसद रोकेको उल्लेख गर्दै सभामुखले अब रोक्ने अवस्था नरहेको बताएका थिए। राष्ट्रिय सभाले 5 गतेभित्र प्रतिनिधि सभाबाट विनियोजन विधेयक पठाउन भनेको स्मरण गराउँदै सभामुखले यस्तो अवस्थामा जुनसुकै हालतमा बजेट पारित गर्नै पर्ने संवैधानिक बाध्यता बुझ्न र आन्दोलनको स्वरूप फेर्न रास्वपालाई सुझाएका थिए। उनले सरकारसँग संवादका लागि आवश्यक सहजीकरण गर्न आफू सदैव तयार रहेको समेत बताएका थिए। यता रास्वपाले आफूहरूले जनताको वास्तविक समस्या उठाए पनि सरकार गम्भीर नभएकाले संसद अवरोधको बाध्यतात्मक बाटो रोज्नु परेको जवाब दिएको थियो। रास्वपाले मुद्दाबाट पछाडि हट्न नसक्ने तर निकासका लागि छलफल र संवाद गर्न तयार रहेको सभामुख घिमिरेलाई बताएको थियो। तर राजनैतिक विश्लेषकहरू भने हिजो काङ्ग्रेसले गरे जस्तो विरोध गरेकै भरमा नयाँ दलहरू स्थापित नहुने बताउँछन्।
अब जो ट्रेडिसनल इस्टाब्लिस पार्टीहरू त्यसैमा रमाइरहेछ भने जुन नयाँ इमर्जिङ पार्टी र नयाँ इमर्जिङ लिडरसिप छ नि, उसले चाहिँ अलिकति एप्रोच फरक हुनुपर्थ्यो। उहाँहरूले त्यस्तो खालको एउटा मेसेज दिनु पर्यो कि जुन खालको हाम्रो इस्टाब्लिस सिस्टम छ, प्रोसेस छ, जुन गरिरहेछौँ नि, त्यसलाई च्यालेन्ज गरेर अब समाज परिवर्तन हुनु पर्यो। अथवा त्यो समाज मात्र होइन, राजनीतिक जुन हाम्रो संस्कार संस्कृति छ नि, त्यसैलाई पनि परिवर्तन गर्नु पर्यो।
रास्वपाले संसदमा एकोहोरो नाराबाजी गर्ने र सभामुखले पेलेरै सदन सञ्चालन गर्ने पछिल्लो गतिविधिले सरकार रास्वपालाई व्यवस्था गर्दै अघि बढ्ने रणनीतिमा देखिन्छ। यस्तो अवस्थामा हाल सदनमा चलिरहेको बजेट माथिको गहन छलफलमा रास्वपा सहभागी हुन पाएको छैन, जसका कारण जनताका विषय र मुद्दाहरू ओझेलमा पर्न सक्ने देखिएको छ। अब रास्वपाले आफ्नो आन्दोलनको स्वरूप तत्काल फेर्नुपर्ने देखिन्छ। उसँग सदन बहिष्कार गर्ने, सामूहिक राजीनामा दिने वा मुद्दालाई सडकसम्म लैजाने जस्ता विकल्पहरू छन्। यदि समयमै उचित कदम चालिएन भने यो आन्दोलन पनि राप्रपाको राजा फर्काउने केही दिन सडकमा प्रदर्शन गरे जस्तै अर्थहीन र औचित्यहीन बन्न सक्छ। यसतर्फ रास्वपा नेतृत्व गम्भीर बन्नुपर्ने देखिन्छ। रास्वपाका लागि यो एक प्रमुख प्रतिपक्षी दलको भूमिकामा आफूलाई स्थापित गरी जनताका मुद्दा सशक्त रूपमा उठाएर सरकारको खबरदारी गर्दै विगतमा दुई पटक सत्तामा जाँदा लागेको डाग मेटाउने एउटा महत्त्वपूर्ण अवसर पनि हो। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
सदनमा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने सभामुखले नै पक्षपात गर्दा सदनमा प्रतिपक्षी दलहरू निरीह बनेका छन्। सरकारका कमजोरीमाथि खबरदारी गर्नुपर्ने प्रतिपक्षको भूमिकालाई नै कमजोर पार्दै सभामुख स्वयं सत्ता पक्षको पक्ष पोषणमा लाग्दा संसदीय अभ्यासका सामान्य मान्यता समेत मेटिने खतरा बढेर गएको छ। एक रिपोर्ट।
आइतबार र सोमबारको संसद बैठकमा नियमित भन्दा बिल्कुलै भिन्न र विरलै देखिने दृश्य देखियो। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नाराबाजी गर्दै बेल घेराउ गरिरहँदा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सदन बहिष्कार गर्दा पनि सभामुख देवराज घिमिरेले बैठक सञ्चालनलाई निरन्तरता दिए। एकातिर रास्वपा र राप्रपाको विरोध प्रदर्शन चलिरहँदा अर्कोतर्फ सभामुख, सत्तापक्ष, प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी भने केही नभएझैँ गरी बजेट छलफलमा व्यस्त रहे।
25 अर्ब थियो। यस यी विभिन्न परिस्थिति
संशोधन विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभा।
बराबरकै थोरै मात्रै कम हामीले वित्तीय व्यवस्थापनको लागि।
संसदमा एकजना सांसदले मात्रै उभिएर विरोध जनाए पनि बैठक अघि बढ्न नसक्ने संसदीय मान्यता छ। तर सदनका चौथौं र पाँचौं ठूलो दलले नाराबाजी सहित बेल घेराउ र बहिष्कार गर्दा पनि बैठक सञ्चालन गरेर सभामुख घिमिरेले एक प्रकारको असंसदीय नजिर स्थापित गरेका छन्। नाराबाजीका बीचमा वक्ताको कुरा समेत प्रष्ट नसुनिने अवस्थामा बैठक स्थगित गरेर सहमति खोज्नुको साटो सभामुखले पेलेरै जाने नीति अवलम्बन गर्दै त्यसलाई बेवास्ता मात्रै गरेनन् कि सदन सत्तापक्षलाई सुम्पिएको प्रश्न पारे।
प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्।
धन्यवाद मन्त्रीज्यू, अगाडि बढ्नुहोस्।
सरकार सत्तापक्षको र सदन प्रतिपक्षको हुन्छ भन्ने संसदीय राजनीतिमा एक प्रचलित मान्यता छ। यस मान्यता अनुसार सदनमा प्रतिपक्षको आवाजले उचित स्थान पाउनुपर्छ। तर सभामुख घिमिरेले यो सामान्य मान्यतालाई समेत नजरअन्दाज गर्दा उनीमाथि सत्तापक्षको इसारामा संसद चलाएको आरोप लागिरहेको छ। सबैका साझा र निष्पक्ष हुनुपर्ने सभामुखले नै साना दलमाथि बलमिच्याइ गर्दा संसदीय व्यवस्थामा गलत अभ्यास स्थापित भएको छ। सदनको गरिमा कायम राख्ने मुख्य दायित्व बोकेका सभामुखले नै यस्ता अमर्यादित गतिविधिलाई व्यवस्था गर्नुले उनको निष्पक्षतामाथि गम्भीर प्रश्न उठेको छ।
सभामुख संसदको अभिभावक हो र सभामुख एक सिटको पनि र 100 सिटको पनि अभिभावक हो। संसदमा दुईटा महत्त्वपूर्ण राजनैतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्नो फरक मत राखिराखेका छन् र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाका दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण
र यसरी आन्दोलन गरिरहँदाखेरि एउटा जिम्मेवार पार्टीले यो संसदको आजको संविधान त यो देशको चौथो ठुलो राष्ट्रिय पार्टीले संसदमा यो आन्दोलन गरिरहँदाखेरि संसद यसरी सुचारू हुनु र संसद जबरजस्त चलाउनु भनेको चाहिँ नि हाम्रो संसदीय व्यवस्थामै यो एउटा धब्बा हो। यो नहुनुपर्ने अभ्यास जो भइरहेछ, यसले काहीँ न काहीँ गएर राजनीतिक पार्टीहरूलाई भविष्यमा यसले काहीँ न काहीँ गएर प्रश्न तेर्स्याउनेछ।
सभामुख घिमिरेमाथि प्रश्न उठेको यो नै पहिलो पटक भने होइन। हाल प्रतिपक्षमा रहेका रास्वपा र राप्रपा मात्रै होइन, विगतमा प्रतिपक्षी बेन्चमा बस्दा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले समेत सभामुख घिमिरेको भूमिकामाथि प्रश्न उठाएका थिए। गत वर्षको भदौमा नेकपा एमालेका सांसद योगेश भट्टराईले माओवादीले जनयुद्धको नाममा हिंसा मचाएको भनेपछि हिंसा शब्दलाई लिएर सदनमा चर्को विवाद भएको थियो। माओवादीले उक्त शब्द संसदको रेकर्डबाट हटाउन माग गर्दा सभामुख घिमिरेले त्यो असंसदीय नभएको भन्दै हटाउन नपर्ने रुलिङ गरेका थिए। त्यसबेला माओवादीले उक्त विषयमा बोल्न समय माग्दा पनि सभामुखले समय नदिई जबरजस्ती सदन चलाएको भन्दै उनको भूमिकाको आलोचना भएको थियो।
त्यस्तै अहिले सत्तापक्षमा रहेको नेपाली काङ्ग्रेसले पनि प्रतिपक्षमा छँदा सभामुखको भूमिकालाई लिएर निगाहको समय नचाहिने भन्दै आक्रोश पोखेको दृश्य संसदको रेकर्डमा सुरक्षित नै छ। अहिले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिनको माग उठ्दा त्यही काङ्ग्रेसलाई बचाउने भूमिकामा सभामुख देखिएको भन्दै उनको कार्यशैलीमाथि फेरि प्रश्न उठेको छ।
जो मान्छे सभामुख हुन्छ, जुन खालको हाम्रो चाहिँ लेखिया छ, जुन खालको हाम्रो चाहिँ व्यवहार छ, यो त दुईटा त फरक भयो नि त। सभामुख कस्तो हुन्छ भने त लेखा त छ नि, त्यही ओथ लिएर उहाँ बस्या हो नि, तर व्यवहारमा त्यो छैन नि। हो त्यस कारणले त्यसलाई अब व्यवहारमा कसरी गराउने त, त्यस कारणले हामी अब कसरी परिमार्जित हुने त, हामीले त्यो इथिकल भ्यालु, मोरल भ्यालु भएको मान्छेहरू त्यहाँ पुग्ने अवस्था कसरी सिर्जना गर्ने त?
एमालेको टिकटमा झापा क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद घिमिरे सभामुख पदमा आएपछि पटक पटक विवादमा तानिएका छन्। सभामुख बनेपछि पनि घिमिरेले पार्टी कार्यकर्ताको जस्तै भूमिका निर्वाह गरेको आरोप प्रतिपक्षी दलहरूले लगाउँदै आएका छन्। हुन त घिमिरेले सभामुखमा निर्वाचित भएपछि दलीय आबद्धता त्यागेको घोषणा गरेका थिए, तर व्यवहारमा उनी दलीय प्रभावबाट मुक्त र तटस्थ बन्न नसकेको आरोपले उनको भूमिकालाई थप विवादास्पद बनाएको छ। संसदीय लोकतान्त्रिक व्यवस्थामा संसद नै लोकतन्त्रको मेरुदण्ड हो। संसद तटस्थ र प्रभावकारी भएन भने सरकार निरङ्कुश र लोकतन्त्र कमजोर बन्छ। सभामुख घिमिरेका एकपछि अर्को विवादास्पद कदमले संसदलाई सत्तापक्षको रबर स्ट्याम्प बनाउने र प्रतिपक्षको आवाजलाई निस्तेज पार्ने खतरा बढाएको छ। यदि सभामुखले आफ्नो भूमिकामाथि उठेका प्रश्नको चित्तबुझ्दो जवाब व्यवहारबाट दिन सक्दैनन् र अभिभावकीय भूमिकामा फर्कन सक्दैनन् भने यसले संसदीय प्रणालीप्रतिको जनआस्थालाई नै गम्भीर क्षति पुर्याउने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
चौतर्फी प्रश्न उठ्दा समेत संसदमा ठूला दलहरू पेलेरै अघि बढेका छन्। संसदीय मूल्य मान्यता बिर्सेर रास्वपा र राप्रपालाई पन्छाउन खोजेका सत्तापक्षका सांसदहरू उल्टै प्रतिपक्षमाथि प्रश्न उठाइरहेका छन्। यो रस्साकसीमा सभामुखले आफ्नो तटस्थ र निर्णायक भूमिका देखाउन नसक्दा संसद अस्तव्यस्त बनेको छ। आखिर नगल्ने रास्वपा र पेल्ने सरकारको रणनीतिमा चेपुवामा परेको संसद बैठक कस्तो देखियो त? एक रिपोर्ट।
भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठनको माग राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा अवरोध कायम राख्दा सत्तारूढ दल पेलेरै अघि बढिरहेका छन्। सोमबारको बैठकमा पनि रास्वपाका सांसदहरूले सुरुमा बेल घेराउ र नाराबाजी गरेपछि पछि भुइँमा पलेटी कसेर बसे। राप्रपाका सांसदले बैठक बहिष्कार गरेर बाहिरिँदा रास्वपा सांसद सुमना श्रेष्ठ भने योग आसनमा झैँ बेलमा बसिरहेकी थिइन्। आँखा चिम्लेर ध्यान गरे जस्तो गरी उनले संसदमा विरोध जनाइरहँदा प्रतिपक्षी दलको विरोधका बीच सभा सञ्चालन गरिएको भन्दै कतिपयले प्रश्न समेत उठाए। तर सभामुखले त्यस्तो आग्रह सुनेनन्, बरु उल्टै सत्तारूढ दलका सांसदहरूले रास्वपाका सांसदहरूमाथि नै प्रश्न उठाए। त्यसमध्ये एक सत्तारूढ नेकपा एमालेका सांसद सूर्य थापाले त नियमापत्ति नै जनाए। प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 20 देखाउँदै उनले भने, हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखराको चिप्ले ढुङ्गामा छौँ। उनको कटाक्ष रास्वपा सांसदहरूको विरोध शैलीप्रति थियो।
हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्ले ढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्।
थापाले यसो भनेपछि रास्वपाका सांसदहरूले प्रतिवाद गरे। यता एमालेका अर्का सांसद दामोदर बैरागीले त रास्वपा सांसदहरूले सभामुखको आसन अघि जुत्ता चप्पल खोलेको विषयमै नियमापत्ति गरे। सभामुखको आसनतर्फ जुत्ता चप्पल खोलेर ध्यान गरे जस्तो गरी विरोध गर्नु संसदीय मर्यादा विपरीत भएको बताउँदै उनले संसदीय मर्यादा कायम गर्न सभामुखको ध्यान आकर्षण गराए। तर रास्वपाका नेताहरूले विरोध कायम राख्दा माओवादीको साथले काङ्ग्रेस त यसै पनि आक्रामक नै छ। फलस्वरूप काङ्ग्रेस सचेतक सुशीला थिङले गृहमन्त्रीमाथि प्रश्न उठाउने रास्वपाको नैतिकतामाथि नै प्रतिप्रश्न गरिन्। गृहमन्त्रीमाथि मानव तस्करीको आरोप लगाउने रास्वपाले पहिला आफ्नो धरातल हेर्नुपर्ने आशय व्यक्त गरेकी थिङले उपसभामुखी रमेश लेखक मानव तस्कर भनेर चर्किएकी थिइन्।
पाँच पाँचजना व्यक्तिलाई हस्ताक्षर गरेर विदेश पठाएको मानव तस्करी हो कि कुन विषयको मानव तस्करी हो, त्यो सदनमा स्पष्ट पारियोस् भनेर मैले यो कुरा राखेको हो सभामुख महोदय, धन्यवाद।
यता नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले भने भिजिट भिसा प्रकरणमा तत्काल छानबिन समिति बनाउन माग गरे। रास्वपाले छानबिन समिति नबनेसम्म आन्दोलन जारी राख्ने भनेको भन्दै उनले तत्काल समस्या समाधान गरेर अघि बढ्न आग्रह गरे। बस्नेतको यो अभिव्यक्तिले रास्वपालाई नैतिक समर्थन मिल्यो। फलस्वरूप उनीहरूबाट काङ्ग्रेस एमालेका सांसद बोल्दा नाराबाजी गर्ने तर माओवादी सांसद बोल्दा मौन समर्थन जनाउने दृश्य देखियो। यसले उनीहरू संसद अवरोधका नाममा सरकारले दिने दोषबाट बचेका छन् भने आफ्नो मागलाई जीवित राख्न पनि सफल भएका छन्। अर्थात् विभिन्न विधेयक पास गर्न संसद खुलाउन बाध्य भएको माओवादीको दाबीका बीच प्रतिपक्षीहरू सरकारलाई पेल्न र बहाना बनाएर भाग्न नदिन दुवै मोर्चामा सफल देखिन थालेका छन्।
तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभामुख महोदय, छानबिन समिति चाहिन्छ।
हुन त रास्वपाले यो मुद्दालाई तत्काल वारपार लगाउन सक्ने अवस्था छैन, तर यसले काङ्ग्रेसको चरित्र प्रष्ट हुनेदेखि माओवादीको रङ समेत खुइल्याउन रास्वपा सफल भएको छ। यता सरकार पनि प्रमुख प्रतिपक्षीको बलमा पेलेरै जाने रणनीतिमा भए पनि आफू विरुद्ध उठेका प्रश्नलाई मत्थर पार्न सकिरहेको छैन। प्रतिपक्षीको आवाजलाई पूर्णतः बेवास्ता गर्दै बहुमतको बलमा पेलेरै जाने सत्ता पक्षको रणनीतिले संवाद र सहमतीय राजनीतिको ढोका बन्द गरेको अवस्था छ, जसले सभामुखको भूमिकामाथि समेत प्रश्न उठ्दा पछि नहट्ने विपक्षी र पेलेर जाने सरकारको नीतिले चेपिएको संसद कहिलेसम्म यसरी अघि बढ्ला, यो प्रश्न झनै पेचिलो बन्दै गएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भिजिट भिजा प्रकरणमा सत्ता पक्षसँग झुकेर सम्झौता गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई दुई बुँदे सहमति भारी परेको छ। यो सहमति माओवादीका लागि निल्नु न ओकल्नु बनेको छ, जसका कारण पार्टीभित्रै अन्तर्विरोध चर्किएको छ भने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गुमनाम छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रले संसदलाई निकास दिन भिजिट भिसा प्रकरणमा लचकता अपनाएको दावी गरे पनि उसको यो कदम फिक्का साबित भएको छ। आफ्ना मुद्दामा सत्तासँग सम्झौता गरेपछि संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सत्ता पक्ष र माओवादी दुवैलाई चुनौती दिँदै विरोध र बहिष्कार कायमै राखेका छन्। यसले माओवादीलाई आफ्नै कदम यति बेला भारी परेको छ। यही बीच सत्तासँग झुकिएकै कारण माओवादीले प्रतिपक्षको हैसियत गुमाएको भन्दै चर्को आलोचना खेपिरहेको छ। भिजिट भिसा प्रकरणमा देखाइएको यो लचकताले उसको सुशासनको नारामाथि नै गम्भीर प्रश्न उठेको छ। गृहमन्त्री रमेश लेखक विवादमा तानिएको भिजिट भिसा प्रकरणमा उपाध्यक्ष अग्नि सापकोटाको मुद्दा साटिएको भनेर अन्य प्रतिपक्षी दलहरूले आरोप लगाएपछि माओवादीका शीर्ष नेताहरू खण्डन गर्दै हिँड्न बाध्य भएका छन्। सत्तारूढ दललाई सहजीकरण गरेपछि आलोचित बनेका माओवादी नेताहरू यतिबेला आफ्नो बचाउ गर्दै आफूहरू सत्ताको तारो बनेको र विभिन्न धम्की आएको भन्दै कुनै सम्झौता नभएको दावी गरिरहेका छन्।
अग्नि सापकोटासँग साटियो अर्को भन्ने त्यो कुनै पनि होइन, कहीँ प्रसङ्गै उठेको छैन। माओवादी डराएको, हामी डराएका छैनौँ। यो सरकार बनेदेखि नै हामी बिचौलियाले बनायो, बिचौलियाले चलायो, बिचौलियाको स्वार्थमा भनेका छौँ। प्रधानमन्त्रीज्यूकै तहमा, गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण, अख्तियार या अरू कुनै सिआइबी लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ, हामी डराउँदैनौँ।
पार्टी नेतृत्वले नै भिजिट भिसा प्रकरणमा सत्तारूढ दलसँग सम्झौता गरेपछि माओवादीभित्र अन्तर्विरोध चुलिएको छ। अध्यक्ष प्रचण्ड आफ्नै कदमका कारण पार्टीभित्र र बाहिरबाटै घेराबन्दीमा परेका छन्। गृहमन्त्री लेखक विरुद्ध आफैले प्रतिपक्षी आन्दोलनको नेतृत्व गरे पनि अन्त्यमा आफ्नो अडानबाट पछि हटेपछि माओवादीका शीर्ष नेतृत्व नै प्रतिरक्षात्मक अवस्थामा पुगेका छन्। सत्तारूढ दलसँगको सम्झौतापछि एकपटक स्पष्टीकरण दिन बाहेक अध्यक्ष प्रचण्ड न सार्वजनिक कार्यक्रममा देखिएका छन् न त सदनमा नै पुगेका छन्। नेतृत्वको कदमप्रति असन्तुष्टि भए पनि पार्टीको ड्यामेज कन्ट्रोलमा दोस्रो तहका नेताहरू प्रतिरक्षाका साथै आलोचना चिर्दै हिँड्न बाध्य छन्।
जुन प्रकारको भाषा सहितको सम्झौता गरिएको छ, एउटा तर्क जबरजस्त रूपमा के छन्, त्योभन्दा त हाउस अवरोध अन्त गर्ने नै हो भने पनि आफ्नो एजेन्डालाई कायम राखेर हामी चाहिँ युनिल्याट्रली एकतर्फी रूपमा हाउस खोलिदिन्छौँ बजेटको छलफल गर्नलाई, कानुनको प्रक्रिया अगाडि बढाउनलाई, त हाम्रो मुद्दा चाहिँ कायम छ, हामी आवाज उठाइराख्छौँ भन्नु उपयुक्त हुन्थ्यो भन्ने तर्क पनि जबरजस्त छ। त्यस कारणले कुन परिस्थिति कारणले त्यस्तो भाषामा पनि हामीले सही गर्नु पर्यो भन्ने बारेमा अध्यक्ष क्रमले परिस्थितिको के लेखाजोखा गर्नुभयो होइन, प्रत्यक्ष संलग्न भएका साथीहरूसहित सल्लाह गरेर गर्नुभएको होला, त्यो बारेमा चाहिँ पार्टीमा छलफल हुन्छ।
रासोपा र राप्रपालाई भिजिट भिसा प्रकरण पार लगाउने यति बेला ठूलो चुनौती छ। माओवादीको साथ बिना रासोपा र राप्रपाले यो मुद्दा पार लगाएको खण्डमा उनीहरूको ठूलो जित हुनेछ। जसरी पनि आफूले बोकेको मुद्दा टुङ्गो लगाउने अठोटसहित हिँडेका रासोपा र राप्रपालाई माओवादीले बीचमै छाडेपछि प्रचण्डप्रति उनीहरूको भरोसा मात्रै टुटेको छैन कि आक्रोश समेत चुलिएको छ।
उनीहरूले अहिले संसद भनेको नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन। संसद घुसियाले, संसद लुटेराले चलाउने।
सत्ताको बेथिति विरुद्ध लडेर आफ्नो जनाधार बलियो बनाउन माओवादीका लागि यो एक सुनौलो अवसर थियो। पछिल्लो समय सरकारको नेतृत्व गर्दा सुशासनका पक्षमा चालेका केही कदमका कारण बढ्दै गएको जनविश्वासमा यो प्रकरणले माओवादीलाई धक्का दिएको छ। अहिले भिजिट भिसा प्रकरणमा सत्ता पक्षसँग सम्झौता गर्दा पार्टीको गरिमामा मात्रै आँच आएको छैन, आगामी निर्वाचनमा जनतालाई यसको हिसाब किताब गर्नुपर्ने जानकारहरूको टिप्पणी छ।
तपाईँले कुन दललाई विश्वास गर्नुभएको छ को आधारमा हामीले जुन दिने गरेका छौँ नि, मत दिने गरेका छौँ, त्यसैबाट जुन नेतृत्वमा आउने भएको छ हो त्यो।
प्रतिपक्षी दलहरू आफ्नो मागमा तित्तर बित्तर भएपछि यति बेला सत्तारूढ दलहरू हौसिएका छन्। सत्ताको बलमा प्रतिनिधि सभाको पछिल्ला 3 बैठकमा रासोपा र राप्रपाको आग्रह सभामुख देवराज घिमिरेले सुनेका छैनन्, बरु बैठक पेलेरै अघि बढाएका छन्। भिजिट भिसा प्रकरणमा माओवादीले गरेको सम्झौता केवल एक राजनीतिक घटना मात्र होइन, यो सत्ता स्वार्थका लागि आफ्नो प्रतिपक्षी धर्म र सुशासनको मुद्दालाई तिलाञ्जली दिने कदम पनि हो। यसले माओवादीलाई नैतिक र राजनैतिक दुवै सङ्कटमा धकेलेको छ। तत्कालका लागि केही राजनैतिक लाभ सुनिश्चित भए पनि दीर्घकालमा यसले पार्टीको विश्वसनीयतामा गहिरो चोट पुर्याएको छ, जसको मूल्य आगामी दिनमा जनताको मतबाट चुकाउनु पर्ने निश्चित छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले देशलाई बनाउने भए पुनः एकपटक नेकपा माओवादी केन्द्रलाई बहुमतको सरकार बनाउने गरी समर्थन गर्न आह्वान गर्नुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले माओवादी केन्द्रलाई सशक्त बनाउन आम नागरिकको सहयोग आवश्यक रहेको जिकिर गर्नुभयो। उहाँले आवश्यकता परे जनसङ्घर्षको नेतृत्व गर्ने ठाउँमा पुर्याउन पनि जनसङ्घर्षमा सामेल हुने गरी सहयोग गर्नुपर्ने बताउनुभयो। पछिल्लो समय पार्टीका कार्यक्रममा जनताको सहभागिता उल्लेख्य रहेको बताउनुभयो। उहाँले पार्टी प्रवेशको लहर पनि बढेको दावी गर्नुभयो। भ्रष्टाचारीलाई रक्षा गर्न र भ्रष्टाचार गर्ने प्रक्रिया थप अघि बढाउन माओवादी केन्द्र नेतृत्वको सरकार ढालेको आरोप लगाउनुभयो। उहाँले अहिलेको सरकार भ्रष्ट र निरङ्कुश सरकार रहेको जिकिर गर्नुभयो।
जागरण अभियान हो जनतासँग माओवादी, त्यो अभियानको के अंश बाँकी छ त्यसलाई हामी कुनै उपयुक्त समयमा पुरा गर्छौँ। यो अभियान मार्फत हामीले जनतामा हाम्रो सङ्कल्प र प्रतिबद्धता व्यक्त गरेका छौँ, हाम्रो आत्मालोचना पनि गरेका छौँ। यो अभियान मार्फत जनताको सुझाव लेखेका छौँ, जनताको आलोचना सुनेका छौँ र जनतालाई मार्गदर्शक बनाउने एउटा अभियान अगाडि बढाएका छौँ। तेस्रो, जनतासँगै बसेर सरकार र यथास्थितिवादी शक्तिहरूलाई र प्रतिगामी शक्तिहरूलाई खबरदार र चेतावनी दिएका छौँ। खबरदार, तिमीहरूले यो राष्ट्र र जनताको विरुद्ध यो क्रियाकलापलाई बन्द गरेनौ भने अझ ठुलो चाहिँ जनआन्दोलनको सामना गर्न तयार हुनुपर्छ, यसको परिणाम भोग्न तयार हुनुपर्छ, छिटो सच्याउ भनेर भनिराखेका छौँ। र चौथो, हामीले जनतालाई पनि अपिल।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी कामहरू रोक्ने प्रयत्न भइरहेको बताउनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित शान्ति प्रक्रियाका बाँकी कामलाई छिटोभन्दा छिटो पूरा गर्न दबाब दिनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले देश बनाउन पार्टी अध्यक्ष पुष्पकमल दाहालको विकल्प नरहेको बताउनु भएको छ।
सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देश बनाउनका लागि आफूहरूले अध्यक्ष दाहालको विकल्प नरहेको कुरा पहिला नै बुझेको तर अहिले आएर जनताले पनि बुझेको बताउनुभयो। उहाँले माओवादीको देश दौडाका क्रममा पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू बाहेक अन्य पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले पनि स्वागत गर्ने ज्ञापन पत्र दिने काम गरेको बताउनुभयो। उहाँले अहिले जनता कंग्रेस र एमालेबाट अघाएको बताउँदै माओवादीलाई बाटो खाली भएको जिकिर गर्नुभयो।
हामीले जानेकै पार्टी हो त्यो प्रजातान्त्रिक चाहिँ सामन्तहरूको पार्टीमा मान्छेलाई धेरै आशा थिएन। तर एमालेका कार्यकर्ताको हामी जहाँ जहाँ पुग्यौँ त्यहीँ त्यहीँ चाहिँ शिर निहुरेको छ। उनीहरू असाध्यै रक्षात्मक छन्।
अध्यक्ष सापकोटाले शहीद परिवारबाट तर्केर हिँड्ने कुराको अन्त्य हुनुपर्ने पनि बताउनुभयो।
अब बाँकी समाचार। वरिष्ठ पत्रकार दिलभूषण पाठकलाई पक्राउ नगर्न पाटन उच्च अदालतले आदेश दिएको छ। विद्युतीय कारोबार साइबर अपराध मुद्दामा पक्राउ गरी अनुसन्धान गर्न नेपाल प्रहरीको साइबर ब्युरोले जिल्ला अदालतबाट अनुमति लिएको अवस्थामा उच्च अदालतले तत्कालै उहाँलाई पक्राउ नगर्न भनेको हो। आज न्यायाधीश ऋषि राज भण्डारीको एकल इजलासले तत्काल उहाँलाई पक्राउ नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्दै थप छलफलका लागि सरकारी पक्षलाई पनि झिकाएको छ। प्रहरीको साइबर ब्युरोले पक्राउ गर्न खोजेपछि पाठकका तर्फबाट उहाँको श्रीमती शिखा प्रसाईले उच्च अदालतमा निषेधाज्ञाको निवेदन दायर गर्नुभएको थियो। उहाँका पक्षबाट वरिष्ठ अधिवक्ता द्वय शम्भु थापा, डाक्टर भीमार्जुन आचार्य लगायतले बहस गर्नुभएको थियो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री एवं सांसद धौल शमशेर जबरालाई 3 लाख धरौटीमा छाड्ने आदेश भएको छ। तिनकुने घटनामा संलग्न रहेको भन्दै पक्राउ परेका जबरा अनुसन्धानकै क्रममा कानुन व्यवसायीको जिम्मामा रिहा हुनुभएको थियो। रिहा भए लगत्तै प्रहरी र अदालतको सम्पर्क बाहिर रहेका राणा आज आफै अदालत उपस्थित हुनुभएको थियो। नेपाली कंग्रेसले वातावरण तथा जलवायु परिवर्तन सरोकार सम्बन्धी 30 दिने प्रशिक्षण कार्यक्रम सुरु गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा वातावरण तथा जलवायु परिवर्तन सरोकार सम्बन्धी 30 दिने प्रशिक्षण कार्यक्रमको शुभारम्भ गरिएको हो। शुभारम्भ कार्यक्रममा कंग्रेसको वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागका सभापति कल्याण गुरुङले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। पृथ्वी जोगाउनु सबैको कर्तव्य भएको उहाँको भनाइ छ। विनाशलाई पर्खिनुभन्दा केही गरेर असर न्यूनीकरणका लागि पहल गर्न जरुरी रहेको र त्यही उद्देश्यबाट यो कार्यक्रम सुरु गरिएको बताउनुभयो। विपद व्यवस्थापन सम्बन्धी नेपाल प्रहरी र सशस्त्र प्रहरीले दिने तालिममा सहभागी गराइने बताउनु भएको छ।
केही गरौँ भन्ने उद्देश्यले नै यो चाहिँ गरिएको हो, हैन। त्यसैले तपाईहरुले गम्भीरता यति मैले भनेको छु के छ भने यसमा अर्को पनि हामीले जोडिरहेका छौँ, त्यो के हो भने विपद व्यवस्थापन सम्बन्धमा सशस्त्र प्रहरी र नेपाल प्रहरीले यो विपद व्यवस्थापन सम्बन्धी तालिमहरू दिने रहेछ। तपाईहरु सबैले चाहनुभयो भने हामीले बिचको तलको 4 देखि 5 1 घण्टा राखेका छौँ अतिथि वक्ताहरूलाई। त्यो बिचमा तपाईहरुले चाहनुभयो भने 1 घण्टा अझै थपेर 4 देखि 6 बजेसम्म चाहिँ एक एक हप्ताको दरले उहाँहरूसँग कुरा गरेर चाहिँ विपद व्यवस्था सम्बन्धी पनि हामी तालिम तपाईहरुलाई दिन्छौँ। किनभने तपाईहरुको रुचि हो भने त्यसमा पनि हामी कुराकानी गरिरहेका छौँ र विपद व्यवस्थापन सम्बन्धी उहाँहरूको 18
गुरुङले तालिम प्राप्त जनशक्तिलाई देशमा कतै जाँदा पनि फरेस्ट, इन्भाइरोमेन्ट र क्लाइमेट चेन्जको विषयमा सिकाउन सक्ने जानकारी दिइने पनि बताउनुभयो। ललितपुरको ग्वारको स्थित फ्लाइओभर असार 6 गते उद्घाटन गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सो दिन पुल सञ्चालनमा ल्याउने तयारी गरेको हो। मन्त्रालयका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले फ्लाइओभरको उद्घाटन गर्नुहुनेछ। त्यसपछि यातायात सञ्चालनमा ल्याइनेछ। गएको शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहित सडक विभागको नेतृत्वले स्थलगत निरीक्षण गरी सवारी साधन सञ्चालनको तयारी गर्न निर्देशन दिएको थियो। मुख्य संरचनाको निर्माणपछि लेन सेपरेटर राख्ने, लाइनिङ गर्ने लगायतका काम पूरा भएपछि सवारी साधन सञ्चालन हुने अवस्थामा पुगेको सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका प्रमुख दीप बाराहीले जानकारी दिनुभयो।
अब आर्थिक समाचार। आज शेयर बजारमा करिब 3.5 महिना यताकै उच्च कारोबार भएको छ। आज कुल 13 अर्ब 18 करोडको कारोबार भएको हो। यो रकम फागुन 19 यताकै उच्च हो। अघिल्लो दिन जम्मा 11 अर्ब 44 करोडको कारोबार भएको थियो। कारोबार रकम उल्लेख्य बढे पनि नेप्से परिसूचक भने सुस्ताएको छ। नेप्से परिसूचक जम्मा 2.80 अङ्कले बढेको छ। सो वृद्धिपछि 2658मा कायम भएको छ। 124 कम्पनीको मूल्य बढ्दा 124कै घट्यो। यस दिन होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 4.69% बढेको छ। यस्तै बैंकिङ 0.48, विकास बैंक 0.29, जीवन बीमा 0.12, माइक्रो फाइनान्स 0.59, निर्जीवन बीमा 0.25 र व्यापार 0.09% बढेको छ। आज धेरै कारोबार भएका कम्पनीमा Sanima My hydro power, Ngadi group, Butwal power, Singati hydro energy र राधी विद्युत रहेका छन्। अब खेलकुद समाचार। नेपाली क्रिकेट टिमले आज त्रिकोणात्मक टी20 सिरिजको पहिलो खेलमा नेदरल्यान्डसँग खेल्दैछ। आइतबारको उद्घाटन खेलमा आयोजक स्कटल्यान्डले नेदरल्यान्डलाई 39 रनले हराएको थियो। आजको खेलमा नेपाल र नेदरल्यान्ड्स दुवै टिम पहिलो जितको खोजीमा हुनेछ। टी20 सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा नेपाली 16 सदस्यीय टोलीको घोषणा गरेको छ। यो सिरिजमा किरण ठकुन्ना, लोकेश बम र रूपेश सिंहले अवसर पाएका छन्। सम्पाल कामी र गुलसन झाले सिरिज गुमाउँदा नयाँ खेलाडीले अवसर पाएका हुन्। सम्पाल र गुलसन अभ्यासको क्रममा घाइते भएका छन्। नेपाल नेदरल्यान्ड्सको खेल केही बेरमा सुरु हुनेछ। स्कटल्यान्डमा विश्वकप लिग 2 को सिरिजपछि टी20 सिरिज हुन लागेको हो। विश्वकप लिग 2मा नेपालले 4 खेल खेल्दा 3 जित हात पारेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। विरोधकै बीच बजेटमाथिको छलफल जारी। सत्तापक्षका सांसद बोल्दा रासोपाको चर्को नाराबाजी। पटक पटक सत्तारूढ दलकै नेमापतिले सकस, सभामुखको भूमिका नै तटस्थ देखिएन।
सुशासनको मुद्दामा माओवादीले सम्झौता गरेको आरोप, पार्टीभित्रै नेताको तीव्र आलोचना, सरकारले सीआईबी र अख्तियार लगाउने धम्की दिएको उपमहासचिव पुनको दावी।
ललितपुरको गढको स्थित फ्लाइओभरको निर्माण कार्य सम्पन्न। असार 6 गते प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने फ्लाइओभर सञ्चालनपछि गढको क्षेत्रको ट्राफिक जाम हट्ने।
इरान र इजरायल बीच 4 दिनदेखिको दोहोरो आक्रमण अझै रोकिएन। आणविक केन्द्र र सैन्य अखडामा इजरायलको निशाना, 224 इरानी मारिँदा 24 इजरायलीको पनि मृत्यु।
र त्रिकोणात्मक टी20 सिरिजको पहिलो खेलमा नेपालले आज नेदरल्यान्डसँग खेल्दै। नेपाली टोलीमा नयाँ 3 खेलाडीलाई अवसर, दुवै टोली पहिलो जितको खोजीमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।